नेपालमा 15 वर्षभन्दा माथिका उमेर समूहमा करिब 30.4% मानिसहरूले धुम्रपानको सेवन गर्ने गर्दछन्। यदि धुम्रपानको विषयमा हेर्ने हो भने विश्वको तथ्याङ्कमा नेपाल 31औं स्थानमा पर्ने गर्दछ भने घानामा मात्र 3.5% मानिसहरूले धुम्रपानको सेवन गर्ने भएकाले यो विश्वमै सबैभन्दा कम धुम्रपान गर्ने मुलुकमा पर्दछ। म्यानमारमा 44% र नौरुमा त 48% मानिसहरूले धुम्रपानको सेवन गर्ने गर्छन्, जसकारण यी देशहरू धुम्रपानको दरमा सबैभन्दा उच्च रहेका छन्। सुर्तीजन्य पदार्थको उत्पादनको कुरा गर्ने हो भने सबैभन्दा अगाडि रहेको देश चाइना हो, दोस्रोमा भारत, त्यसपछि ब्राजिल र इन्डोनेसिया यस्ता पदार्थहरूको उत्पादनमा सबैभन्दा अगाडि रहेका छन्। क्षणिक आनन्दको निम्ति पुरा जीवनको मूल्य चुकाउनु पर्ने यो कुलत विज्ञापनमा नायकहरूलाई देखाएर, आकर्षक प्याकेटहरू बनाएर यसलाई युवाहरूमाझ फ्यासनको नाममा लोकप्रिय बनाइँदैछ। तर के यो वास्तवमै फ्यासन हो त, कि मृत्युको निम्ति खुल्ला आमन्त्रणा? जुन क्रियाकलापको नतिजामा आफ्नो ज्यान नै गुमाउन सकिन्छ, जुन क्रियाकलापको नतिजामा आफ्नो जीवन तहस।